यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपराक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यान अरिष्टनेमिः स्वस्ति बृहस्पतिर्दधातु। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे।
जुन नयाँ सरकार आएको छ, नयाँ सरकारले हामीले केही ल्याउला कि भन्ने ठुलो आश थियो। बजेट भाषण सुन्दै गर्दाखेरि हामीले धेरै ताली पिट्यौँ। बजेट भाषणको भोलिपल्ट जुन पूर्व बजेट आयो त्यहाँबाट धेरै अन्यलताका कुराहरू भयो, धेरै कुराहरू हामीले अन्तशुल्क सबै हट्यो, एक 263वटा चिजमा अन्तशुल्क हट्यो भनेर ताली बजायौँ, तर हरित कर भनेर अन्तशुल्क भन्दा पनि बढी कर लागेको अवस्था पायो। अघि दिपकजीले भन्नुभयो यो हरेक कुराहरूमा चाहिँ विधि विधान अनुसार गर्नुपर्ने कुराहरूमा र एउटा कुरा भनेर अर्को कुरा गर्दै गर्दाखेरि हामी अहिले पनि अन्यल छौँ। बजेट भाषण आउँदै गर्दाखेरि र मौद्रिक नीति आउँदै गर्दाखेरि हामी अलिकति हौसला पनि बढेको अवस्था थियो। तर अहिले जुन नीतिहरू परिवर्तन भइरहेको छ, दिनदिनै नीतिहरू परिवर्तन भइरहेको छ, बजेट भाषणमा आएको कुराहरू परिवर्तन भइरहेको अवस्था छ। तर त्यो कारणले गर्दाखेरि अहिले व्यवसायहरू झन् अन्यलमा परेको अवस्था छ। हाम्रा उद्योग व्यवसायहरू चल्न सकेको अवस्था छैन। हाम्रा पसल सटरहरू लगभग लगभग धेरै बन्द भइसकेको अवस्था छ। त्यो अवस्थासम्म पनि हामीले के पनि गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले निरन्तर रूपमा धेरै कुराहरू हामीले बोलेका, महासङ्घले राखेका कुराहरू, एजेन्डाहरू समेटेका पनि छन्। हाम्रा 10 लाखसम्मको कर सुविधादेखि लिएर हरेक कुराहरूमा भन्सारमा एक तह घटाउने, कच्चा सामान एक तह घटाउने कुराहरूदेखि लिएर धेरै कुराहरू पनि सम्बोधन भएका छन्। तर ठोस गर्नुपर्ने कुराहरू र चलायमान गर्नुपर्ने कुराहरू चलायमान गर्न सकेको अवस्था छैन। त्यो कुरा हामीले निरन्तर आवाज उठायौँ र आवाज उठाउँदै गर्दाखेरि हामीले सरकारलाई घचघचाउँदै गर्दाखेरि अहिले नेपाल उद्योग वाणिज्य महासङ्घकै पहलमा सबै व्यवसायहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्तिगत रूपमा भेट्ने जुन जमर्को गर्नुभयो त्यसको लागि हामीले स्वागत गरेका छौँ। भले त्यो भोलिको दिनमा रिजल्ट के आउँछ हामीले हेर्न बाँकी छ। जति पनि साथीहरू हाम्रा नेपाल उद्योग वाणिज्य महासङ्घ र प्राइभेट सेक्टरका नेतृत्वहरूलाई पहिले सुरुवात गरेको जुन भेटघाट कार्यक्रम छ त्यहाँबाट चाहिँ लगभग अन्तर्क्रिया राम्रोसँग अन्तर्क्रिया गरेको भन्ने सबैसँग कुराहरू आइरहेको छ। त्यसले जति पनि व्यवसायहरू चाहिँ जति पनि सेक्टरका व्यवसायहरू उहाँले भेट्नुभएको छ सबै एकदम हौसलाको साथ बाहिर निस्केको अवस्था हामीले पाएका छौँ। तर यो हौसलाले मात्र भोलि पेट भर्ने अवस्था छैन। वार्ता गर्दै गर्ने यो वार्ताको सुनवाई भएन भनेदेखि यसले कुनै पनि हालतमा फेरि आर्थिक चलायमान हुन्छ भन्ने कुरा हामी विश्वास गर्न सक्ने अवस्था रहेको छैन। त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी आर्थिक चलायमान गर्ने भन्ने कुरा देशसँग आर्थिक हुनु पर्यो र आर्थिक खर्च हुनु पर्यो, विकास बजेट खर्च हुनु पर्यो। यो अहिलेको बजेटको हिसाबमा अस्ति असार मसान्तसम्मको हिसाब गर्ने हो भनेदेखि जम्मा योभन्दा गत वर्षमा 37% मात्र विकास बजेट खर्च भएको छ। 1.5 खर्ब पैसा खर्च गरेर देशमा कसरी आर्थिक चलायमान हुन्छ? अब 4 खर्बको विकास बजेटको कुराहरू छ। 4 खर्ब विकास बजेटको कुरामा यो वर्ष पूर्ण रूपमा खर्च गर्न सक्यो भनेदेखि यो केही आर्थिक चलायमान हुन्छ। हामीले अहिले 100 दिनमा सरकारलाई धेरै विरोध गर्नुपर्ने आवश्यकता पनि छैन। किनभनेदेखि जबसम्म यो सरकारले राजस्व उठाएर र व्यवसायहरूलाई चाहिँ व्यवसाय गर्ने वातावरण दिएर र व्यवसायबाट उठ्ने लगभग 81% जति पनि अहिले 14 खर्ब राजस्व उठाउने एन्जन गरेको छ, त्यो 14 खर्बमा 12 खर्ब लगभग हाम्रो व्यवसायबाट राजस्व जान्छ। त्यो 12 खर्ब राजस्व तिर्न सक्ने वातावरण सरकारले व्यवसायलाई दिन्छ कि दिँदैन भन्ने कुराहरू छ। प्रधानमन्त्रीको एउटा कुरा, अर्थमन्त्रीको एउटा कुरा, गृहमन्त्रीको एउटा कुरा र गभर्नरको एउटा कुरा भयो भनेदेखि यो कुनै पनि हालतमा यो सम्भव छैन। उद्योगिक व्यवसायहरू एकदम आतङ्कित छन्। आज भर्खर मात्र, अस्ति भर्खर मात्र सम्पत्ति शुद्धिकरण विभागले जुन 100 चान्चुनजनाले फेरि सम्पत्ति शुद्धिकरणको नाममा मुद्दा राख्यो भन्ने कुरा आएको छ आज भर्खर बिहानको न्युजमा। त्यसले गर्दाखेरि के छ भनेदेखि यो सबै व्यवसायहरूलाई चाहिँ आतङ्कित गर्ने काम गर्यो भनेदेखि कुनै पनि व्यवसायले यो सम्पत्ति विवरण पनि बुझाउँदैन, काम पनि किन गर्ने भन्ने हिसाबले बस्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि सरकारले अहिले हामीले के भनेका छौँ भनेदेखि सरकारले अहिले कसैलाई डन्डा चलाउने होइन। भर्खर 100 दिन भएको छ, सरकारले यो एक वर्षभित्र सबै नीति नियमहरू, हिजो बनाएका नीति नियमहरू जति पनि हामीले व्यवसायहरूले गल्ती गरेको भनेर दोष लगाएका छन्, सरकार पहिला स्वच्छ र सरकार स्वच्छ रूपमा सरकारले सबै नीति नियम र ऐन कानुनदेखि लिएर सबै कुराहरूमा लुपहोल नरहेकन सबै स्पष्ट रूपमा सबैले बुझ्ने, साना उद्योगिक व्यवसायले बुझ्ने कुरा र ठुला उद्योगीले व्यवसाय बुझ्ने कुरा र कर्मचारीले बुझ्ने कुरा र राजनीतिक दलका व्यक्तिहरूले बुझ्ने कुरा सबैले बुझ्ने गरिकन एउटा नीति नियम तयार गर्नुपर्छ। नीति नियम तयार गरिसकेपछि मात्र अबदेखि तपाईँहरूले यो नीति नियम अनुसार काम गर्नुहोस्, यो नीति नियमबाट बाहिर जानुभयो भनेदेखि तपाईँहरूलाई कारवाही हुन्छ भन्ने सरकारले अभिभावकको रूपमा एउटा हामीलाई एउटा सन्ततिको रूपमा अभिभावकको रूपमा यो ग्रहण गरेर गयो भनेदेखि अब बल्ल हामीले चाहिँ काम गर्ने वातावरण रहन्छ। अहिले नीति नियमहरू केही परिवर्तन गरेको छैन। हिजोकै नीति नियममा सबै त्यही गरेर कामहरू गरिरहेका छन्, व्यापार व्यवसाय त्यही गरिरहेका छन्, राजनीति त्यही गरिरहेका छन्, तर डन्डा चलाउन अहिलेदेखि सुरु गर्यो भनेदेखि कुनै पनि हालतमा व्यवसायहरूले काम गर्न सक्ने अवस्था छैन। त्यो कुरा हामीले स्पष्ट राखेका छौँ। उहाँहरूले कहिलेसम्म यो कुरा हिजोको दिनमा भएका गल्ती कमी कमजोरी, हिजो नै उठेका फाइलहरू मात्र हामीले उठाएका छौँ। नयाँ व्यवसायहरूलाई हामीले छुएको छैन, नयाँ व्यवसायहरूलाई नयाँ कुराहरूमा कुनै पनि हिसाबले हामीले चलाएका छैन भन्नुभएको छ। तर हामी लगायत व्यवसायहरूले यो कुरा विश्वास गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो वातावरण हामी उद्योगिक व्यवसायी सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दल लगायत सरकारले यो सबैको विश्वासको वातावरण गर्न सक्यो भने मात्र यो अहिलेको दुई तिहाई सरकार सफल हुनेछ। हामीले हिजोको दिनदेखि निरन्तर रूपमा भनेर आएका छौँ, स्थायी सरकार हुनु पर्यो। स्थायी सरकार भएन, स्थायी सरकार नभएको कारणले गर्दाखेरि देशमा आर्थिक नीतिदेखि लिएर हरेक कुरा स्पष्ट भएन भनेका छौँ। स्थायी सरकार पनि आयो, दुई तिहाई सरकार पनि आयो, अहिले पनि अलमल भएर पार्टी सरकारदेखि लिएर कर्मचारीदेखि लिएर व्यवसायदेखि लिएर मनमुटाव भयो। यसमा चाहिँ क्लियर भिजनहरू दिन सकेन भनेदेखि अब पनि के हुन्छ भन्ने कुरा सोच्ने कुराहरू रहेको छ। हामीले धेरै एजेन्डाहरू राखेका छौँ। एउटा कुरा के छ भनेदेखि सामान बिक्री वितरणदेखि लिएर हरेक कुरा, अघि दिपकजीको एउटा कुरा मलाई जवाफ पनि दिनु मन लाग्यो। हामीले उद्योगिक व्यवसायहरूको हक हितको लागि ठुला उद्योग र साना उद्योगको हामी कुनै पनि बन्देज राख्दैनौँ। हामी साना तथा मझौला उद्यमीको तर्फबाटै नेतृत्व गरेर यो स्थानसम्म पुगेका हौँ। हामीले जिल्ला जिल्लाका सबै साना तथा मझौला उद्यमीहरूको समस्या बुझेका छौँ। जबसम्म यो देशमा ठुला उद्योगी लगभग 7 देखि 8% मात्र छ, लगभग 70-80% त साना तथा मझौला उद्योगिक व्यवसायहरू रहेका छन्। त्यसले गर्दाखेरि जबसम्म यो साना तथा मझौला उद्यमीहरू व्यवसायहरूको हक हित हुँदैन, नेपालमा आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझेका छौँ। निरन्तर रूपमा यही कुरामा हामी लागिरहेका छौँ। कुनै पनि हिसाबले कुनै ठुला कुराहरूमा होइन। तपाईँले सुनको कुरा गर्नुभयो, सुनको कुरामा कुनै ठुला उद्योगपतिको लागि यो सम्बोधन गरेको होइन। एउटा मात्रै के छ भनेदेखि सुनको डर रेट नेपालमा महँगो हुँदाखेरि भारतबाट चोरी निकासी बढी आउने कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय बजार मूल्यलाई स्थापना गर्नुपर्ने कारणले गर्दाखेरि त्यो सुनमा त्यो भएको हो। र अर्को कुरा दैनिक उपभोग गर्ने गरिब गुरुवाले खानेकुराहरूदेखि लिएर हरेक कुराहरूमा हामीले निरन्तर यसमा फलोअप गरिरहेका छौँ। त्यसमा तपाईँहरूको आवाज निरन्तर रूपमा आउनु पर्यो, आवाज आउनु पर्यो। तपाईँहरूको सङ्घ संस्थाबाट पनि हामीले धेरै कुराहरू आउनुपर्छ। त्यसले गर्दाखेरि आज यो कार्यक्रममा हामी आउने बेला एक दिन मात्र बोलेर हुँदैन, किनभनेदेखि तपाईँहरूले यो क्षेत्रमा तपाईँहरूको आफ्नो व्यवसाय छोडेर यो केही गरौँ भन्ने हिसाबले तपाईँहरूले आफ्नो व्यवसाय छोडेर यो संस्थामा सबैको सेवा गरौँ भनेर आउनु लाग्नु भएको छ। तपाईँले निरन्तर रूपमा यो संवाद हामीले गर्दै गर्नुभयो र तपाईँको लजिकली हिसाबले एउटा प्र्याक्टिकली हिसाबले कुन कुन हिसाबले तपाईँले एउटा डाटाको हिसाबमा पनि दिनुभयो भनेदेखि हामीलाई अझ बोल्नलाई सजिलो हुन्छ। त्यसमा तपाईँहरूले जुन कुराहरू राख्नुभएको छ, म एकदम सबै कुरा मैले टिपेको पनि छु। हाम्रा उपाध्यक्षज्यूहरूले पनि सबै लगभग लगभग भनि पनि सक्नुभएको छ। अहिले सबभन्दा समस्या भनेको हामीले उधारो क्रेडिट एक्ट कुराहरू छन्, यो उधारो कानुन ल्याउनुपर्छ। यो जबसम्म उधारो कानुन ल्याउँदैन तबसम्म हामीले व्यापार व्यवसाय गर्न सक्दैनौँ भन्ने कुरा छ। उधारो कानुन ल्याउनेमा उच्च स्तरीय समिति गठन गर्ने अर्थमन्त्रीज्यूले वचन पनि दिनुभएको छ। र हामीले भ्याटको कुरामा बहुदरै भ्याट ल्याउनुपर्छ भनेका थियौँ, किनभनेदेखि सबैलाई 13% भ्याट लागू गर्नु हुँदैन, सामान प्रकृति र व्यवस्था हेरेर भ्याट लगाउनुपर्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि धेरै कुराहरूमा हामीले गर्नुपर्ने कुराहरू अहिले अस्तिको बजेट भाषणका कुराहरूदेखि लिएर पछि संशोधन गर्ने कुराहरूमा निरन्तर रूपमा लागिरहेको कुरा तपाईँहरूलाई जानकारी पनि गराउन चाहे। तपाईँहरूको निरन्तर यो हौसला, तपाईँहरूको साथ सहयोग हामीलाई प्राप्त हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। विरुद्धमा हामीले यो कुराहरू हामीले बोल्दैछौँ, किनभनेदेखि हाम्रै सदस्य हो ठुला उद्योगहरू पनि, तर हाम्रा ठुला उद्योगपतिहरूले तपाईँहरू जस्ता हामी जिल्लाका साना तथा मझौला उद्यमी व्यवसायहरूलाई चाहिँ अन्डर बिलिङ गर्न पाउँदैन भन्ने कुरा हामीले आवाज उठाएका छौँ। यो कुनै पनि हालतमा हटाउन छौँ। त्यो कारणले गर्दाखेरि पनि यो एमआरपी आएको हो। हामीले जुन कुराहरू राखेका छौँ, जबसम्म एमआरपी राखेर ठुला उद्योगपतिहरूले सामान हामीलाई दिँदैन तबसम्म हाम्रो अन्डर बिलिङको समस्या जिउका त्यों रहन्छ। हामी जति पनि साना व्यवसायी व्यापारी भए पनि हामी पसलमा बस्दाखेरि टेबलमाथि एउटा बिल र टेबल एउटा बिल मुनि गरेर अब हामी काम गर्न चाहँदैनौँ। हिजोको दिनमा के भयो त्यो कुरा छोडौँ, अहिलेका हाम्रा सन्ततिहरू हामीले गर्नुपर्ने कुराहरू हामी अब त्यसरी डराएर काम गर्न चाहँदैनौँ। हामीलाई पसलमा सेतो सर्ट र निलो प्यान्ट लाएर सामान किन आए पनि हामी भाग्नुपर्ने अवस्थाबाट हामी काम गर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि अन्डर बिलिङ कुनै पनि हालतमा हट्नुपर्छ। एउटा समस्या के छ भनेदेखि हामीले अन्डर बिलिङ रोक्नको लागि कुरा त गऱ्यौँ, तर सरकारले थर्ड कन्ट्रीबाट चाहिँ भन्सार बिन्दु ल्याउनेमै अन्डर एमआरपी राखेर ल्याउनुपर्छ भन्यो, तर त्यो समस्या छ, त्यो गर्न सक्ने कुरा पनि छैन। किनभनेदेखि हामीले गर्दै गर्दाखेरि सरकारले गरेका कुराहरू, हामीले माग गरेका कुराहरू पुरा गर्दै गर्दाखेरि हाम्रा ठुला व्यवसायहरूलाई पनि समस्या पर्नु हुँदैन। एमआरपी लागू गर्नुपर्छ। भन्सार कतेर आफ्नो गोडाममा आइसकेपछि मात्र त्यो जुन इम्पोर्टरहरू छ उहाँहरूले चाहिँ एमआरपी लगाउनुपर्छ भन्ने कुराहरूमा हामीले लबिङ गरेका छौँ। किनभनेदेखि रक्सौलबाट आएको सामान वीरगन्जमा एउटा रेट हुन्छ र चितवन काठमाडौँमा एउटा रेट हुन्छ भने जुम्ला हुम्लामा एउटा रेट हुन्छ। त्यसले गर्दाखेरि चाइनाले इन्डियाले त्यो सबैलाई मिल्ने गरी रेट राखेर पठाउँदैन। त्यसले गर्दाखेरि एमआरपी हाम्रो गोडाममा आइसकेपछि, हाम्रो डिस्ट्रिब्युटरको गोडाममा आइसकेपछि उहाँहरूले स्पष्ट रूपमा हामीसँग जति रुपियाँमा किन्ने हो त्यही रुपियाँको चाहिँ बिल दिनुपर्छ र एमआरपी पनि उहाँहरूले राख्नुपर्छ। हामी साना व्यवसायहरूले पसलमा ल्याएर एमआरपी हामी टाँस्न सक्दैनौँ, कुरा त्यो हामीले स्पष्ट राखेका छौँ। त्यसले गर्दाखेरि धेरै कुराहरू यहाँ समस्याका कुराहरू छन्, यसमा निरन्तर रूपमा हामी लागिरहेका छौँ। यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। सबै समग्र नेपालभरिका उद्योगिक व्यवसायहरूको हक हितको लागि निरन्तर रूपमा हामी लाग्ने वचनबद्धता व्यक्त गर्दै यो आजको सातौँ साधारण सभा एवं चौथो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु र आउँदै गरेका नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारी सम्पूर्ण साथीहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै अब सम्पन्न गर्दै गर्नुभएका दीपक दाईलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।